आदरणीय दर्शकवृन्द नमस्कार। The Nepal top सोमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। नेपाल सरकारले काठमाडौँमा भारतको प्रतिष्ठित आइफा अवार्डको 20औं संस्करण आयोजना गर्ने र त्यसका लागि आर्थिक सहायता दिने हल्ला यतिखेर बजारतिर सुन्न सकिन्छ। सँगसँगै देशमा मन्त्रीमण्डल फेरबदलका कुराहरू पनि भइरहेका छन्। आखिर यो देशको भविष्य कतातिर जाँदैछ, यो सन्दर्भमा आज हामीले कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यहाँलाई स्वागत छ the Nepal top सोमा।
हवस्, धन्यवाद।
देशको भविष्य कतातिर जाँदैछ डाक्टर साहब?
अब यो त्यति राम्रो त लाग्दैन मान्छेलाई, अब अप्ठ्यारोतिरै जान्छ कि कुनै न कुनै किसिमका द्वन्द्वहरू विस्तारित हुन्छन् कि, अब नेपालको अस्तित्वमै प्रश्न आउँछ कि भन्ने जस्तो दोसाँधमा देख्छु म हाम्रो देशको स्थिति अहिले।
अब अहिले धेरै चर्चा सुनिँदै आएको छ, एउटा इन्डियन एउटा प्रोग्राम चाहिँ नेपालमा गर्ने र त्यसलाई पनि फेरि सरकारले सहयोग गर्ने, यो कतिको उपयुक्त हो?
अब यो सरकारका केही सरकारसँग जोडिएका मान्छेहरू बाहेक सरकारी दलकै मान्छेहरूले समेत पनि यसको सान्दर्भिकतामाथि र औचित्यमाथि पनि प्रश्न उठाएका छन्। कर्णाली हुम्ला जुम्लामा चाहिँ अस्पताल बन्न सकेको छैन, सिटामोल दिन सकिएको छैन जनतालाई। अब विदेशी कम्पनीलाई अरब अरब रुपियाँ किन? काठमाडौँ उपत्यका नगरपालिकाले खाल्डाखुल्ली पुर्न सकेको छैन, वीर अस्पतालको दुर्गन्ध पन्छाउन सकेको छैन, 40 करोडको भनेका र स्टेज मात्रै। अब यो के गरेको यिनीहरूले? यसको औचित्य सरकारका प्रवक्ताले चाहिँ एउटा व्यवसाय हो, करोडौँ मान्छेले यसलाई हेर्छन्, यसबाट सरकारलाई मुनाफा हुन्छ, मूर्खहरूले गर्ने कुरा हो भनेको पनि म सुन्थेँ। अब नेपालमा त अहिले गुरु गोबरको बिचमा भेद छुट्याउन सक्ने अवस्था पनि विद्यमान छैन। अब सरकारवादी मान्छेहरूले एउटा कोणबाट भन्ने, आलोचकहरूले अर्को कोणबाट भन्ने, अवसरवादीहरूले फेरि अनि धमिलोमा माछा मार्ने, आम जनतालाई चाहिँ यो विषय के भइरहेछ भनेर पर्खेल्न गाह्रो पर्ने।
हजुर, यही कार्यक्रम 2027 सालमा नगर्ने भनेर निर्णय भएर रहेछ, फेरि आज आइपुग्दाखेरि गर्ने र यसलाई चाहिँ भिजिट नेपाल 2020लाई सँग जोडेर हेरिएको रहेछ। यसले पक्कै फाइदा पुर्याउँछ भनेर नै सरकारले आयोजना गरेको होला नि।
27 भनेको के 2027 पञ्चायतकै पालामा अलि पछि हो कि त्यति बेलै हो यो?
हजुर, 2027 सालमा भनेर बाहिरतिर आइरहेको छ अहिले।
भनेपछि यो त पञ्चायत सालकै कुरा भयो। पञ्चायतका पालामा चाहिँ एक खालको राष्ट्रियताको लहर चलेको थियो र यो विदेशी कम्पनी यदि 27 सालकै त्यो कुरा हो भने त्यो हिसाबले उनीहरूले यसलाई नगर्ने भन्ने निर्णय गरे होला। अब अहिले त उनीहरूकै आशीर्वादमा आएको परिवर्तन हो, त्यसको सापेक्षतामा त त्यो बेला स्थगन गर्नु त्यो बेलाको सरकारको राष्ट्रिय चरित्रसँग जोडिएको कुरा भयो। यो बेला यसलाई रिओपन गर्नु चाहिँ यो बेलाको सरकारवादीहरूको राष्ट्रिय चरित्रसँग जोडिएको कुरा भयो। अब त्यसले गर्दा यो बेग्ला बेग्लै परिवेशको ऊ बेला स्थगन गर्नु पनि स्वाभाविकै हो, यस बेला रिओपन गर्नु पनि मैले देख्दा स्वाभाविकै हो।
भनेपछि अहिलेका जो सत्तामा छन्, अहिलेको सरकार राष्ट्रप्रेमी छैन तपाईँको नजरमा?
होइन, राष्ट्रप्रेमी नप्रेमी भन्दा पनि अहिलेका सरकारमा बसेका मानिसहरूको कार्यशैली चाहिँ अलिकति विवादास्पद हुने गरेको छ। यसमा मात्रै होइन, हरेक मुद्दामा। जस्तो बिमिस्टेकको कुरा गरौँ, हामी आफै सार्क कन्ट्रीको अध्यक्ष छौँ अहिले, सार्क समूहको हामी अध्यक्ष हौँ अहिले, तर हाम्रो जोड चाहिँ बिमिस्टेकमा भयो। अनि संयुक्त सैनिक प्रदर्शनीको कुरा पनि आयो फेरि बिमिस्टेककै क्रममा। अब सार्कको सम्मेलन हुन सकिरहेको छैन, हामीले गराउनुतर्फ केही पनि गर्न सकिरहेका छैनौँ। र समन्वयात्मक विदेश नीति भारतसँग राखेर गर्ने भन्ने पनि सुशील कोइरालाका पालामा लिखतै भएको छ। एसिया पेसिफिकको कुरा तपाईँले सुनि नै रहनुभएको छ। अनि होली वाइनको कुरा त तपाईँले मेरोभन्दा बढी नजिकबाट पत्रकार भएपछि हेर्नुभयो होला। यी सबै गतिविधिले चाहिँ यो सरकारको राष्ट्रिय चरित्र के हो भन्ने प्रश्न उठ्यो। यो राष्ट्रियतासँग यिनीहरू राष्ट्रप्रेमी, उनीहरू राष्ट्र नप्रेमी भन्नेमा चाहिँ म जान चाहन्न। तर यी जे एजेन्डाहरू अहिले चाहिँ राजनीतिको बजारमा छन् त्यसले अहिलेका सरकारीहरूलाई चाहिँ यिनीहरूको प्रतिबद्धतामा प्रश्न उठाएको कुरा चाहिँ अब पक्का छ।
हजुर, तपाईँले त त्यसो त सरकारको आलोचना गर्ने मध्ये तपाईँलाई चाहिँ अझ सुरेन्द्र केसीले सरकारको बढी आलोचना गर्छ भनेर आरोप पनि छ। र अहिलेको सन्दर्भमा सरकारको कार्यशैलीप्रति नेकपाकै नेताहरूले पनि असन्तुष्टि जनाइरहेको अवस्था छ। के अब सरकारले लिएको लक्ष्य अनुरूप अगाडि बढ्ला त बिचमा फेरि त्यस्तो परिवर्तन आउने, आमूल परिवर्तन जो जनताले सोचेका कुराहरू हुने सम्भावना चाहिँ कतिको देख्नु भएको छ?
त्यो एकदम न्यून छ, किनभने मर्निङ सोच the days भन्छ, सुरुदेखि नै यिनीहरूबाट हुँदैन मैले भनेको थिएँ। त्योभन्दा यिनीहरूका भक्तहरू हनुमानहरू चाहिँ म माथि हाँस्थे। अब अहिले ती हनुमानहरू एकदमै या त मौन छन् अथवा बौखलाटपूर्ण अभिव्यक्ति दिँदै गरेको म देखिराखेको छु। तर म फेरि दोहोऱ्याएर के भन्छु भने यो सरकारले कुनै समुन्नति र गन्तव्यतर्फ, नेपाललाई समृद्धि र सुशासन दिनेतर्फ अहिलेको सरकार र अहिलेको संरचनाले गर्छ भन्ने कुरामा मलाई अलिकति पनि विश्वास छैन।
भनेपछि यो आइफा अवार्ड जुन विवादित अवार्डको रूपमा यसलाई संसदीय समितिले पनि नगर्न निर्देशन दिएको छ। यो संसदीय समितिको निर्देशन कतिको बाध्यकारी छ सरकारलाई?
अब बाध्यकारी हो, तर यिनीहरू मान्दैनन्, किनभने योभन्दा अगाडि पनि लेखा समितिले व्हाइट बडीको सम्बन्धमा एउटा प्रतिवेदन दियो, सरकारले त्यो माथि अर्को आयोग राख्यो। यो वेस्ट मिनिस्टरियल प्रणाली भनेको चाहिँ नैतिकतामा, पारदर्शितामा, योग्यतामा आधारित प्रणाली हो।
हजुर, यहाँले लामो समयदेखि सरकार सँगसँगै प्रतिपक्ष सबैलाई हेरिरहनु भएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध सरकारका काम कारबाहीलाई पनि नजिकबाट हेरिरहनु भएको छ, अध्ययन गर्नुभएको छ। त्यसरी विभिन्न विषयमा चाहिँ संसदीय समितिले चाहिँ सरकारलाई निर्देशन दिएको छ। जस्तै योभन्दा अगाडि केही समय अगाडि हेरौँ हामीले गुठी विधेयकका कुराहरू गरौँ, त्यस लगतै लोकसेवा आयोगका कुराहरू, विज्ञापनका कुरा गरौँ, धेरै सुझावहरू संसदीय समितिले दिएको छ। सरकारले किन मान्न तयार देखिँदैन यो समितिको निर्देशनहरू?
यो सरकारमा रहेका मानिसहरूको त्यो मानसिकता त्यस्तो छ, यिनीहरू हठवादी छन्, अलिकति अधिनायकवादी मनोविज्ञानबाट चलेका, लोकतन्त्रको प्रणालीलाई चाहिँ नमान्ने भएको हुनाले यिनीहरूको ठाउँबाट अवज्ञा भएको जस्तो मलाई लाग्छ। किनभने यो कल्पना पनि गर्नु, जस्तो अब यी जो समितिहरू छन्, यी समितिलाई चाहिँ संसद सरहको शक्तिशाली मानिन्छ। अब त्यस्ताले दिएको भर्डिक्ट पनि अवज्ञा गर्ने भनेको त संसदीय व्यवस्थाको त धज्जी उडाउने कुरा भयो। तर यिनीहरूलाई यस्तो कुराले छुँदैन, किनभने यिनीहरू नैतिकतामा आधारित छैनन्। नत्र यिनीहरूको माथि भ्रष्टाचारको आरोप लागेन कि, यिनीहरूमाथि असंसदीय अशिष्ट व्यवहार गर्ने भन्ने आरोप लागेन कि, जसले यो कुरा गर्यो यिनीहरूले तत्काल त यिनीहरूले तिनीहरूलाई चाहिँ बोकाले घाँस चबाए जस्तो चबाइ नै दिने। जस्तो एउटा एनटिभीको एउटा पत्रकार थिए, सञ्चार मन्त्रीलाई चाहिँ अलिकति उनलाई चित्त नबुझ्ने प्रश्न गरे भन्ने नाममा त्यो कार्यक्रमबाट नै उडाउने काम भयो। अरू पनि कति ठाउँमा त्यस्ता कुराहरू भए। गोर्खापत्र जस्ता संस्थाहरूमा नियुक्त भएका सम्पादक इत्यादिलाई पनि खुल्ला विज्ञापनबाट आएकालाई पनि यिनीहरूले सहेनन्। यिनीहरूको असहिष्णु चाहिँ यिनीहरूको चरित्रै देखिन्छ र त्यो अनुसार संसदीय समितिलाई पनि यिनीहरूले धावा बोलेको भन्ने चाहिँ प्रष्टै देखिन्छ। जस्तो अब यो बालुवाटार प्रकरणमा पनि अब त्यत्रो रिपोर्ट आएर उनीहरूले नै राखेको रिपोर्ट, त्यो कमिटी हो नि, छानबिन समिति, त्यसले नै बालुवाटारमा संलग्नहरूको सूची ल्याउँदा आफ्नै पार्टीका महासचिव परेको देख्यो। व्हाइट बडीको हकमा पनि त्यही भयो। प्रधानमन्त्रीले के भन्यो भने व्हाइट बडीमा रविन्द्र अधिकारी संलग्न छैनन्, बालुवाटार प्रकरणमा विष्णु पौडेललाई फसाइयो।
फसाइयो हो।
के भने त त्यस्तो? अब यहीँबाट तपाईँ अनुमान, योभन्दा बढी मैले भने भने फेरि मैलाई घिचुकमा हाल्लान् यिनीहरूले, रिङ्गाल खनाइदेलान्। त्यस कारणले यिनीहरूको जुन अभिव्यक्ति र कार्यशैलीको जुन प्रणाली छ होइन, अब म आफै खड्गौलीको मतदाता हुँ, म आफै तर
तपाईँ विरोध पनि गर्ने अनि समर्थन पनि गर्ने।
होइन, म त विरोध समर्थन होइन, म त गुण दोषको आधारमा हो। म चाहिँ कसैले पनि गुरुको पनि दोष छ भने देखाउनु पर्छ, शत्रुको पनि गुण छ भने अपनाउनु पर्छ भन्ने स्कुल अफ थटको मान्छे हुँ म। मैमा पनि केही दुर्गुणहरू छन् भने त्यसलाई मैले निर्ममतापूर्वक चाहिँ उन्मूलन गर्नुपर्छ भन्ने सोचको। अब यहाँका मान्छे चाहिँ कस्ता हुन् भने गुण परम्परा दोष परम्परा, कुनै एउटा मान्छेमा उनीहरू या त राम्रो मात्रै देख्छन्, होइन भने नराम्रो मात्रै देख्छन्। मान्छेमा मलाई यस्तो हुन्छ भन्ने लाग्दैन। मान्छेमा केही कुरा राम्रा हुन्छन्, केही कुरा नराम्रा हुन्छन्। राम्रा कुराको प्रशंसा गर्नुपर्छ र अपनाउनुपर्छ, नराम्रा कुराको आलोचना गर्नुपर्छ र परित्याग गर्नुपर्छ।
भन्ने स्कुल अफ थटबाट म आएको हुनाले म चाहिँ यहाँ कसै कसैले मलाई तिनीहरूको माया जस्तो पनि लाग्छ, तपाईँ जहिले पनि गाली गर्नुहुन्छ भन्छन्। अस्ति एउटा परराष्ट्र मन्त्रालयको सहसचिव हुँ भन्थ्यो, रिटायर भएको हुँ भन्थ्यो, तपाईँले त सरकारलाई जहिले पनि गाली गरिरहनु भएको छ, तितो पोखिरहनु भएको छ, त्यस्तो त हामीले गर्न सकेनौँ तैपनि भन्दै त्यसो तलदेखि मान्छेमा यसो हेरेँ, परराष्ट्रको सहसचिव भने त्यो बिएसम्म पढेकै होला, गोरो पनि थियो, मिठो मसिनो पनि खाएकै होला, के भएको होला यसको बुद्धि जस्तो लाग्यो क्या मलाई। गाली गर्नु भनेको जथाभावी भन्नु हो, आलोचना गर्नु भनेको त समीक्षा गर्नु हो नि त। समीक्षाबाट त मान्छेले सुध्रिने पो मौका पाउँछ त। मैले भनेको कुरा तपाईँलाई मैले यस्तो भयो यस्तो भयो यस्तो भयो भने त त्यसबाट त ए पो भन्नुपर्छ र। त्यस कारणले मेरो चाहिँ कहिल्यै पनि त्यो निषेधकारी मनोवृत्तिबाट म बोल्दा पनि बोल्दिनँ, लेख्दा ओर्दा पनि मेरो त्यही हो। तर दुर्भाग्य के भयो भने खड्गौलीभन्दा राम्रो मान्छे छैन भने क्या बात सुरेन्द्र केसी हुन्छ, खड्गौलीबाट पनि त मिस्टेक भयो नि भन्यो भने यो प्रतिगामी हो भन्ने अर्थ आउँछ। अब मैले लेख्दा यसको त केही पनि दबाई छैन।
हजुर, यस्तो सरसर्ती हेर्दाखेरि त्यही त आफ्नो बारेमा राम्रो भनिदिँदा चाहिँ ऊ चाहिँ राम्रो, नभए चाहिँ उस जतिको अथवा देशद्रोहीकै संज्ञा पनि दिन बेर लाग्दैन भन्ने कुराहरू सुनिन्छ। र नेपालको राजनीतिलाई सरसर्ती केलाउँदै गर्दा चाहिँ राम्रो भनिदिनु पर्ने बाध्यकारी छ भनेर भन्छन् नेताहरू। यसमा चाहिँ यो राजनीति चाहिँ केबाट परिचालित छ होला डाक्टर साहब?
होइन, राजनीति त स्वार्थबाट परिचालित छ, नेपालको व्यवसायको रूपमा छ राजनीति। जबकि राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरणको एउटा अभियान हो र सरकार भनेको चाहिँ त्यो अभियान हासिल गर्ने इन्स्ट्रुमेन्ट हो। यहाँ त्यो कुरा मान्छेले बुझेकै छैन। जसरी पनि सत्तामा जाने अनि छोरीलाई मेयर बनाउने, बुहारीलाई मन्त्री बनाउने, आफू पार्टीको अध्यक्ष हुने, यही हो त राजनीति। त्यहाँ वरीयता हुँदैन, त्यहाँ योग्यता क्रम हुँदैन, त्यहाँ पारदर्शिता हुँदैन। त्यो कुरा नहुनु नै नेपालको राजनीति विषाक्त हुने कारण हो। त्यो कुरालाई हामीले पहिलो बुझ्नुपर्छ।
हजुर, नेपालको राजनीतिमा चाहिँ प्राय सुनिन्छ कहिले भारतबाट हस्तक्षेप, अहिले अब कम्युनिस्ट सरकार छ चाइनाबाट प्रभावित छ भनेर सुनिन्छ, के यो कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
होइन, यो चाहिँ यो यिनीहरूको शासकीय शैलीको बाई प्रोडक्ट हो भनेको छु मैले। अपरिपक्वता र स्वार्थन्धता त्यहाँ हाबी छ। जस्तो मैले देख्दाखेरि नेपालको सबभन्दा ठुलो भारत भक्ति देखाउने शक्ति भनेको चाहिँ प्यालेस हो। किनभने प्यालेस भनेको चाहिँ धर्मबाट चाहिँ गाइडेड संरचना हो र त्यो हिन्दू धर्मी भएको हुनाले हिन्दू धर्मको सबभन्दा ठुलो गढ भनेको चाहिँ भारत हो। तर उसको शासकीय शैली चाहिँ अलिकति रिजिड खालको थियो, लोक लाज पनि हेर्थ्यो, जनताको अभिप्राय पनि हेर्थ्यो, नत्र भने दरबारले जहिले पनि बिहा गर्दाखेरि उतै गर्थ्यो। र अहिले कतिपय मन्दिरहरू भारतमा अहिले पनि छन् अरे, जो चाहिँ नेपालको राजाले मात्रै चलाउन मिल्ने, त्यो प्रश्न आइरहेको छ अहिले। नेपालको राजा मात्रै प्रवेश गर्न सक्ने मिल्ने धार्मिक मठ मन्दिरहरू अहिले पनि त्यहाँ छन् अरे। त्यो तरिकाले नेपालको राजा र भारतको धार्मिक संरचनाहरू चाहिँ आबद्ध छन्। तर त्यही राज संस्थालाई सबभन्दा ठुलो भारत विरोधी अखडा भनेर चाहिँ यिनीहरूले लप्पा लगाइदिए। अब हामी पनि होइन, म पनि वामपन्थी स्कुलबाट आएको केटो हुँ होइन, हामीलाई पनि धेरै जसो यो काङ्ग्रेस भनेको भारतको दलाल हो, मधेसवादी भनेका फलाना हुन्, यस्तो कुरा हामीलाई सिकाइएको हुन्थ्यो। अहिले हेर्दै लाँदाखेरि त खास भारतको शिविर त यता पो देखा पर्यो। त्यसकारण अघि मैले भने गुण र दोषको आधारमा हामीले कुनै पनि कुरालाई बुझेनौँ। हामीले चाहिँ आफूलाई राम्रो भयो भने भारत पनि महान नै भयो, आफूलाई राम्रो भएन भने चीन पनि कामै नलाग्ने। जस्तो अहिले त्यही कुरा भइरहेछ। जस्तो नाकाबन्दीको बेलामा खड्गौलीले सबभन्दा तीव्र विरोध कसैले गर्यो भने भारतको खड्गौलीले नै गरे। अब अहिले खड्गौलीको पोजिसन कहाँ छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यो बेला खड्गौलीको मुख चीनतिर फर्केको हो कि जस्तो देखिन्थ्यो, अहिले यिनको मुख अमेरिका पुग्यो अरे भन्ने सुनिँदैछ। अपारदर्शिता भएको हुनाले को कहाँ छ पनि हामी भन्न सक्दैनौँ। यो प्रणालीले चाहिँ पारदर्शिताको अपेक्षा गर्छ। जस्तो ब्रेक्जिटलाई लिएर युकेमा चाहिँ पटक पटक चुनावी नेता परिवर्तन यस्ता कुराहरू भए। अन्तत जो मेरेसा थिए छिन् अहिले त्यहाँकी प्रधानमन्त्री, उनले चाहिँ त्यसलाई व्यवस्थापन गर्न सक्ने जस्तो अवस्था भएन, सी रिजाइन्स। अब ल्यान्ड्याङ यहाँको जस्तो भए त ल्यान्ड्याङ लुन्डुङ मध्यावधि के कसो गरेर रसाकसी दाहिने देब्रे किन बेच गरेर पेल्ने ठेल्ने हो नि त। त्यसकारण भारत चाहिँ हाम्रो एउटा रक्षा कवच जस्तो नेपालका नेताहरूले भारतलाई प्रयोग गरेको हुनाले मैले चाहिँ यिनीहरूलाई के भन्नुभन्दा पनि भारत आफैलाई पनि के भन्ने गरेको छु भने तिमीहरूले चाहिँ आफ्नो नीतिमा अलिकति परिमार्जन ल्याऊ, नेपालमा चाहिँ तिमीहरूको लगानी पनि ठुलो हुने, तिमीहरू बिना हामीले कुनै केही गर्न सक्ने अवस्था पनि विद्यमान नरहने, तर सबभन्दा बढी भारतको विरोध चाहिँ यही भूमिमा हुने। यो किन भन्ने प्रश्नको उत्तर खोज भन्दै जो तपाईँलाई सुरुमा आइफाको प्रश्न गर्नुभयो, आइफालाई पनि म यसैमा ल्याएर जोड्न खोज्छु। यो पनि भारतले हामीलाई आइफाको नाममा सांस्कृतिक हस्तक्षेप लाद्न खोजेको रूपमा नेपाली जनहरूले बुझ्ने डर म यहाँ देख्छु। फेरि तीव्र भारत, यिनीहरू आफ्नो स्वार्थको लागि आइफाको ट्रम्प त्यो कार्ड प्रयोग गर्ने अनि जनमानसमा चाहिँ त्यसको कारणले उग्र भारत विरोधी, यहाँ त अब यो आइफाको कुरा भयो भने हामी जनकारवाही गर्छौँसम्म पनि भनिरहेछन् मान्छेले। यसको मतलब त कलाकारमाथि बम हान्ने कुरा भयो। त यसले दुई देशको बिचको सुसम्बन्ध बनाउँछ कि बिगार्छ त? हो, यस्ता कुरा व्यवस्थापन गर्न नसक्नु नै नेपालमा चाहिँ या चिन या भारतको कुरा आएको हो भन्ने मेरो आफ्नो संश्लेषण चाहिँ त्यो छ।
हजुर, धेरैले अपेक्षा गरेका थिए यो सरकार 5 वर्षसम्म स्थिर रहन्छ भनेर, फेरि यो यतिका बिचमा फेरि परिवर्तन हुने सङ्केत भनौँ या हल्ला भनौँ बाहिर आयो। अब त्यसो त अध्यक्ष नेकपाका एकजना अध्यक्षले नै अब प्रधानमन्त्री म नै हुन्छु भनेर पनि भन्नुभयो। के हुन्छ अब यो सरकार परिवर्तन हुने सम्भावना चाहिँ कतिको छ?
अब यो त ढाई ढाई वर्षको लागि हो यो पार्टी एकता जो यिनीहरूले गरे, तर यो पार्टी एकताको कुरा सुरुदेखि नै मैले के भनेको थिएँ भने यो हठात, अपारदर्शी र रहस्यपूर्ण स्वार्थमा आधारित छ मैले भनेको थिएँ। सबै मान्छे मलाई देखेर हाँस्थे, हाम्रो पार्टी एकता भइसक्यो, हामी दुई तिहाईको भइसक्यौँ, एसियामै सबभन्दा ठुलो कम्युनिस्ट पार्टी भइसक्यौँ, सुरेन्द्र केसी इन्डियाको राजदूत हुन पाएन अनि बखलाउँछ यस्तो भन्थे। अब अहिले यिनीहरू के भन्छन् को नि मलाई थाहा छैन। प्रचण्डले त मैले जे मुखले भन्थेँ उनले कागजबाटै त्यो कुरा देखाइदिए। उनीहरूको बिचमा त 5 सूत्रीय भएको रहेछ त्यहाँ, त्यसमा एउटा सूत्र रहेछ प्रधानमन्त्री चाहिँ आलो पालो हुने भन्ने। यो त मैले देख्दा डिबेटको विषय नै होइन। किन यिनीहरूले यो डिबेटलाई यसरी उछालेका हुन् म त्यो कुरा बुझ्दिनँ। यो डिबेट उछाल्नुको पछाडि कहीँ नेपालको राजनीतिलाई अस्थिर बनाइदिने र अन्यलतालाई बढाइदिने, केपी ओलीलाई निष्प्रयोजनशील बनाइदिने खेल मात्रै छ कि बा प्रचण्डले नै यो बाढी लगाइदिएर एउटा उग्र एउटा स्थिति खडा गरिकन बिचैबाट चाहिँ केपी ओलीलाई छुट्टी दिने व्यवस्थाको बाध्यकारी परिणाम ल्याइदिने प्रपञ्चबाट यो कुरा भइराखेको छ कि। तर म यति चाहिँ क्लियर भन्न सक्छु कि यसलाई लिएर डिबेट गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। यो ढाई ढाई वर्षको चाहिँ कन्ट्र्याक्ट हो। यदि यो ढाई ढाई वर्षको कन्ट्र्याक्ट चाहिँ इम्प्लिमेन्टेसनमा गएन भने प्रधानमन्त्रीबाट हट्नु पर्यो भने केपी ओली मध्यावधिमा जान्छन्, प्रधानमन्त्री पद सुनिश्चित भएन भने प्रचण्डले पार्टी फुटाउँछन्। तेस्रो कुरा हुँदैन यहाँ। यो किन डिबेट आइरहेछ म छक्क परिरहेछु।
फेरि अहिले त हामीसँग सम्झौता भएको होइन भन्ने प्रतिक्रियाहरू पनि आए नेताहरूले, फेरि अब यो कुरालाई ठुलो बहसको विषय नबनाऊ भनेर भन्नुभएको छ। अब यता एकातिर पार्टीभित्र पनि अन्यलता छाउने जो उहाँहरूले लक्ष्य लिनुभएको थियो पार्टी एकतालाई पूर्ण रूपमा चाहिँ सम्पन्न गर्ने भनेर अझैसम्म पनि हुन सकिरहेको छैन, पूर्ण रूपमा चाहिँ पार्टी एकता भएको छैन। यो बिचमा फेरि यता मन्त्री परिषद फेरबदलको कुराहरू आउने, अब यसले चाहिँ नेपाली जनतामा चाहिँ कस्तो प्रभाव पारेको पाउनु भएको छ?
होइन, जनतामा त निराशा र अन्यल र अस्थिरतालाई नै, अस्थिर भावलाई नै उब्जाउने योले त्यही नै भइरहेछ। तर मैले चाहिँ सुरुदेखि के भनेको भने सत्ताकै खेल हो है यो स्थिरतासँग जोडिएको कुरा छैन, स्वार्थसँग जोडिएको कुरा छ। र गणित चाहिँ स्थायित्वको भरपर्दो कारण होइन, गणित एउटा कारण हो। गणित बिना, गणित भनेको बहुमत बिना सत्तामा पुग्न सकिँदैन। तर दुई तिहाई आउने बित्तिकै स्थिरता हुन्छ र गन्तव्यमा पुगिन्छ, समृद्धिमा पुगिन्छ भन्ने चाहिँ कुरा आफैमा गलत हो, मैले यो भन्थेँ। तर यहाँका मान्छेले चाहिँ होइन, अब दुई तिहाई भयो, हामी कम्युनिस्ट हौँ, अब केही गर्छौँ। मेरो चाहिँ भनाइ के थियो भने यहाँबाट स्थिरता पनि आउँदैन, यिनीहरू कम्युनिस्ट पनि होइनन्, कम्युनिस्ट यस्तो हुँदैन, म यो भन्थेँ। अब यिनीहरूले जुन 15-20 महिना तिनीहरूले शासन गरिसके, तपाईँ 15-20 महिना उताको शासकीय शैली हेर्नुहुन्छ र यो 15-20 महिनाको शासकीय शैली हेर्नुहुन्छ भने तपाईँ केही पनि भिन्नता पाउनुहुन्न। काठमाडौँको धुलो घटेको छैन, बढेकै छ, खाल्डाखुल्डाहरू पुरिएका छैनन्, नयाँ सडक बन्ने कुरा भन्ने गफ मात्रै हो।
मात्रै होइन कि जुन पुतली सडकबाट प्रधानमन्त्री दिनको दुईचोटि वारबेर गर्छन्, त्यो पुतली सडकको बागबजार चोकको ढल फुटेको अहिले 15 वर्ष भयो, गनाउने दुर्गन्धित ढल, त्यो ढलसम्म नटाल्नेले विकास निर्माण गर्छ भनेर कसरी पत्याएका, कसरी भन्न सकेका, मलाई अचम्म चाहिँ यहाँ लाग्छ। अब यहाँबाट केही भइ नराखेको कुराले मलाई थोरै पनि अचम्म बनाएको छैन।
हजुर, अब तपाईँको नजरमा चाहिँ प्रचण्ड शक्तिशाली छन् या केपी ओली अहिले नेकपाभित्र चाहिँ कसको बहुमत जस्तो देख्नु भएको छ उन जो विचारको हिसाबमा?
होइन, विचार त यहाँ छँदै छैन, खालि स्वार्थको र गुटबन्दीको कुरा मात्रै यहाँ छ। त्यसरी हेर्दाखेरि केपी ओली शक्तिमा भएको हुनाले, किनभने नेपालीहरू सामान्यतया नेगेटिभ माइन्डका छन्, नेपालीहरू नेताहरू चाहिँ स्वार्थी मनोवृत्तिका छन्, पाएका जति एउटा भाषा बोल्छन्, पाउने सम्भावना छ कि भन्ने दोस्रो भाषा बोल्छन्, पाउँदै नभएकाहरू तेस्रो भाषा बोल्छन्। त्यसरी हेर्दाखेरि क्याबिनेट त 25 जनाको मात्रै हुन्छ, भनेपछि नपाउनेको सङ्ख्या त ठुलो भयो यहाँ। यो हिसाबले हेर्दा केपी ओलीको बहुमत गुमिसक्यो त्यहाँभित्र।
हजुर, अब पछिल्लो समय नेकपाका जो जनप्रतिनिधिहरूको पनि एउटा विवादास्पद छवि भयो भनेर आलोचना भयो। यसको उदाहरणको रूपमा हामीले इटहरीको मेयरका कुराहरू सुन्यौँ र उहाँलाई कारवाही पनि गरेन नेकपाले अहिलेसम्म, त्यस्तो केही स्पष्ट रूपमा पार्टीको धारणा पनि त्यति आएन, सांसदहरूले पनि कारवाहीको माग गरे। अब यसरी जनप्रतिनिधिहरूले नै असभ्य शब्दहरू बोल्दाखेरि सरकारले के गर्नु पर्थ्यो र के भएन यहाँ?
होइन, यहाँ त अब उनी मेरो विचारमा केपी ओली लबीका हुन् क्यारे। अब प्रधानमन्त्रीकै लबीको भएपछि त त्यो चाहिँ असनको साँडे राँगो जस्तै भइहाल्छ र त्यो इटहरीको मेयरको हावभाव शैली प्रस्तुति म त्यस्तै देख्छु। अब अहिले त समस्या के भयो भने एउटा जाति विवादमा आयो भनेदेखि जोडिएको जातिले एक गठ भएर नराम्रो गरे पनि राम्रै गरेको छ भन्नुपर्ने, अनि यस्ता विषयहरू जातिगत रूपमा चाहिँ ध्रुवीकृत हुने खतरा हाम्रो अगाडि छ र यी मेयरको हकमा त खुल्लम खुल्ला भने पनि मान्छेले, तर यिनीहरूलाई गाह्रो के भयो भने पहिलोचोटि चाहिँ त्यो भनेर बचाउने कोसिस गरे, हाम्रो सोझो थारूको छोरा भएको हुनाले बाहुनले लखेटे भनेर मिना गर्न खोजे, त्यो अपराधलाई ढाकछोप गर्न खोजे, पत्रकारलाई त्यो भाषाबाट हप्काउनु दप्काउनु मुख छोड्नु मैले देख्दा सार्वजनिक अपराधकै विषय थियो। अब दोस्रोचोटि त उनले सारा नेपालका संसारभरिका दिदीबहिनीहरूलाई नै भन्नै नहुने दुर्वाच्य प्रहार गर्दाखेरि पो यिनीहरू छाँगाबाट खसे। जुन मिडियाले, म त्यो मिडियाको पनि अन्तर्वार्ता देखिरहेको थिएँ, जुन मिडियाहरूले चाहिँ ती चौधरीलाई चाहिँ थारूको छोरो इत्यादि भाषिक समस्या मात्रै हो भनेर बाहुनको टाउकामा हालेर चाहिँ उन्मुक्ति दिलाउन खोज्दै थिए, तिनै बहिनीहरूले मेयरको दोस्रो दुर्वाच्यको चाहिँ प्रतिरोध गरेको मैले देखेँ। त्यसकारण अब मैले देख्दा यस्तो दुर्वाच्य बोल्ने मान्छे त्यहाँ पुग्नु नै दुर्भाग्यपूर्ण कुरा हो। अझ कम्युनिस्ट पार्टी भनेको त सबभन्दा सुसंस्कृत र सभ्य शिष्ट राजनीति गर्ने कार्यकर्ता मात्रै कम्युनिस्ट हुन्छन्। हाम्रो पालामा त कम्युनिस्ट कार्यकर्ता त साँच्चै नै पवित्र देख्थ्यौँ हामी। अब दुर्भाग्य अब अहिले त आभाराहरू पनि कम्युनिस्ट हुन थाले। युवराज गेवालीले भनेकै छ त्यहाँ चाहिँ पहिला त कामदारहरू कम्युनिस्ट पार्टीका नेता हुन्थे, अहिले त ठेकेदार नभइकन कम्युनिस्टै नहुने जमाना आयो भनिरहेको छ उनले। त यो खालको प्रवृत्ति हाबी भएको हुनाले मलाई लाग्छ सायद इटरीका मेयरले चाहिँ उन्मुक्ति पाइराखेका छन्। यो धेरै नै दुःख लाग्दो कुरा हो। यसले मलाई लाग्छ अपसंस्कृति धेरै माथि लैजान्छ र यस्ता खालका अराजक मान्छेहरू अझ उद्दण्ड भएर जनता र महिलाहरूलाई अपमानित र प्रताडित गर्ने ठाउँमा पुग्छन् र महिलाहरूले अझ मैले देख्दा दुर्भाग्य सहनुपर्ने दिन हाम्रो अगाडि छन्। अब किनभने निर्मला पन्तको हत्या गरे, त्यही क्षेत्रमा अर्को एउटा महिलाको हत्या गरे, महिलाले त एक दिन पनि शान्ति पाएन नि, ललितपुरमै काटी काटिकन टुक्रा टुक्रा बनाइकन बुहारीलाई मारिदियो। अब यस्तै कारणले गर्दा यस्तो भएको होला भनेर म सोध्छु।
हजुर, यो महिलाहरूको केसमा त यो आवाज पनि उठिरहेको छ बेला बखतमा, अझै असुरक्षित छन्, बलात्कारका घटनाहरू त्यस्तै घटिरहेको छ। सरकारले चाहिँ कहाँनिर चुक्यो कि यो कारबाहीको प्रक्रिया अथवा हाम्रो नेपालको प्रणाली नै त्यस्तै हो कि नसकेको हो कि क्षमतै छैन कि कारबाही गर्ने, अथवा जो अनुसन्धानको पाटो छ अनुसन्धान गर्नै नभ्याउने, हामीसँग श्रम अथवा हुन्छ नि स्रोत साधनै अपुग भएर अनुसन्धान फितलो भएको हो कि के हो? डाक्टर साहब, के देख्नु भएको छ यहाँले?
होइन, यो दण्डहीनता चाहिँ संस्थागत हो अहिले र राज्यका संरचनाहरूलाई स्वचालित तरिकाले काम गर्नबाट यिनीहरूले वञ्चित गरे।
प्रहरीलाई चाहिँ राजनीतिकरण गरियो, प्रशासनलाई चाहिँ राजनीतिकरण गरियो। तपाईँ भर्खरै देख्नुभयो अनामनगरमा चाहिँ गृह मन्त्रालयको एउटा सहसचिवको भन्ने क्यारे गलत ठाउँमा एउटा गाडी ल्याएर राखी छोडेको थियो, त्यसलाई ट्राफिक प्रहरीले चाहिँ लक गर्ने यस्तो प्रविधि त्यहाँ अवलम्बन गरेपछि अहिले नै त त्यो ट्राफिकको अधिकृतको जागिरी त यिनीहरूले नखोसिहाल्लान्, तर लेखेर राख्नुहोस् त्यसको पनि जागिर यिनीहरूले सहसचिवको गाडी छुने भन्ने। त यहाँबाट के भयो भनेदेखि कानुन भन्ने कुरो सानो ठुलोको आधारमा मानिँदैन। उन्मुक्ति र दण्डहीनता भन्ने कुरा आधुनिक राज्य प्रणालीमा स्वीकार्य छैन, तर हाम्रोमा त दण्डहीनता व्याप्त छ। तेरो मेरो आधारमा न्यायिक फैसलाहरू हुन्छन्, गैर न्यायिक हत्याहरूले पनि चाहिँ संरक्षण पाइरहेको अवस्था छ। प्रहरीलाई राजनीतिकरण गरेको हुनाले ऊ स्वचालित हुन सकिरहेको छैन। प्रशासनमा चाहिँ राजनीतिकरणले गर्दाखेरि सिडिओ नै राजनीतिक आधारमा जान्छ, अनि उसलाई चाहिँ नेताले इसारा गर्छ र उसले घोडा चढेको एउटा लाचार व्यक्तिलाई चाहिँ उनीहरूले आफ्नो क्षेत्रको प्रहरी प्रमुख बनाएर लैजाने र आफ्नो स्वार्थ अनुसार त्यसलाई चाहिँ दुरुपयोग गर्ने। र आखिर अपराध कसले गर्छ भन्नुहोस् त? त्यो मेयर पनि त पावरकै मान्छे हो नि त, अपराध त कमजोरले त गर्नै सक्दैन नि। जस्तो तपाईँ बहुविवाहबाटै हेर्नुहुन्छ भने पनि नेता, नेताको छोरो, नेताकी छोरीले बहुविवाह गरी भनेदेखि मन्त्री हुन्छ, गरिबको छोराले बहुविवाह गर्यो भने के हुन्छ भन्नु त? त्यस कारण नियम कानुन भन्ने कुरा कहिले पनि तल्लो वर्गले इग्नोर गर्न सक्दैन, अवज्ञा गर्न सक्दैन कहिल्यै पनि। यो गर्ने भनेको मल्लो वर्गले नै हो। त्यसकारण माथिल्लो वर्गले जो उन्मुक्ति पाइरहेर राज्यका संरचनाहरूलाई जहाँ अकर्मण्य बनाइयो, जस्तो प्रहरीको तपाईँ हेर्नुहोस् कसरी प्रहरीको आइजीको कसरी पदोन्नति हुन्छ यहाँ हेर्नुहोस् त। अस्ति एउटा प्रहरीको एसएसपीले भनिरहेको थियो नेता कहाँ पैसाको ढाकर नपुर्याइकन पदोन्नति नै भइँदैन भनेर। जस्तो नवराशि लुवाललाई कसरी लखेटे त यिनीहरूले। अब सुशीला कार्कीले अलिकति न्यायभित्र कडाइ गर्न खोजिन्, के भयो त? लोकमान सिंहले कडाइ गर्न खोजे, के भयो त? भर्खरै पनि यो लोकसेवा आयोगको प्रमुखलाई पनि महाअभियोग लगाउनुपर्छ भन्दै थिए यिनीहरू। अब न्यायालयले चाहिँ लोकसेवा आयोगको निर्णयलाई नै ओके गरिदियो। त यदि लोकसेवा आयोगको प्रमुखले चाहिँ संविधानको उल्लङ्घन गरेकै कुरा सत्य हो भने ऊ कारवाहीको दायरामा आउनुपर्छ, किनभने उन्मुक्ति भन्ने कुरा उसले पनि पाउँदैन। तर आफूलाई मन नपरेको अख्तियारवालाले अधिकार प्रयोग गर्यो भने आफूलाई मन परेन भन्दैमा फेरि उसलाई महाअभियोगको एउटा डन्डा देखाउनु चाहिँ अशोभनीय कुरा हुन्छ। र यी कुराहरू भइआएको हुनाले संरचनाले स्वचालित ढङ्गले आफ्नो अख्तियारलाई प्रयोग गर्दै यस्ता किसिमका कर्म कुकर्म गर्ने, नियम कानुन संविधान विरोधी काम कारबाही गर्नेहरूलाई नियमन गर्न सक्ने जुन परिपाटीलाई हामीले निष्प्रयोजनशील बनायौँ, मलाई लाग्छ त्यसपछि तपाईँले भन्नुभएको स्थिति उत्पन्न भएको छ हाम्रो देशमा।
हजुर, अब फेरि यतातिर एउटा विप्लव समूहप्रति अब सरकारले चाहिँ प्रतिबन्ध लगाइसकेसँगै गोली काण्डका कुराहरू धेरै बाहिर आयो, गिरफ्तार गर्ने, नियन्त्रण गर्ने कुराहरू आयो। अब यसले चाहिँ देशलाई अझ फेरि जुन जनयुद्ध भोगेर आयो नेपाली जनताले, फेरि त्यही युद्धतिर फर्काउन सक्ने सङ्केत चाहिँ कतिको छ? यो के त्यसको सङ्केत हो कि होइन?
अब त्यो त निश्चय नै हो, किनभने समाजमा जबसम्म अन्तर्विरोधहरू रहन्छन् तबसम्म वर्गहरू बिचमा त सङ्घर्ष त हुन्छ। यो त हामीले मार्क्सवादले हामीलाई सिकाएको कुरा नै यही हो, हामीलाई पनि पार्टीमा नेताहरूले सिकाएको कुरा पनि यही हो। जहाँ थिचोमिचो दमन हुन्छ त्यहाँ विद्रोह र विस्फोट त अवश्यम्भावी छ। हामीलाई सिकाइएकै यही थियो। अब योबाट हेऱ्यो भनेदेखि माओवादीले जनयुद्धको नाममा जे गर्यो र उसले त्यसलाई ल्याएर जहाँ छोड्यो त्यसपछि विप्लव चाहिँ त्यसको कन्टिन्युएसन हुन् भन्ने मेरो व्याख्या छ। त विप्लवले छोड्लान् तर मैले लेख्दा त्यहाँ सिप्लव आउँछ। जबसम्म सामाजिक द्वन्द्वहरू र अन्तर्विरोधहरू रहिरहन्छन् तबसम्म यस्ता कुराले छुट्टी लिन्छ भन्ने कुरा मलाई लाग्दैन। र वर्गको कुरा मात्रै यस्तो होइन कि जाति र क्षेत्री, भाषा र लिङ्गको हकमा पनि यही कुरा हुन्छ। अब हाम्रो विविध भाषी, विविध धर्मी, विविध भूगोल भएको देश हो, त्यसको समष्टि नेपाल हो। जबसम्म त्यो असन्तुष्टिलाई हामी सम्बोधन गर्न सक्दैनौँ, सीके राउत आउँदैमा त्यो सिद्धिन्छ भन्ने पनि मलाई लाग्दैन। किनभने यो प्रश्न सीके राउत मन्त्री हुने कि नहुनेसँग जोडिँदैन। यो प्रश्न चाहिँ जो 31% जति तराईमा मधेसी मूलका नेपालीहरू रहेका छन्। नेपाली सत्ताको केन्द्रमा मूल प्रवाहीकरण हुन नसकेबाट उत्पन्न भएको भन्ने मेरो आफ्नो बुझाइ छ। यहाँका मान्छेको बुझाइ चाहिँ के छ भने सीके राउत आए अथवा राजेन्द्र महतो आए, उपेन्द्र यादव आए, मधेसी समस्या सिद्धियो। अरू जनजातिका नेताहरू आए, जनजातिका को को छन् नेता यहाँ, ती नेताहरू कुनै माथि आए, सुभाष नेमाङ आए, फलानु आए, जनजातिको समस्या सिद्धियो। कुनै एकजना महिला भनौँ न, कोही ठुला महिला पनि छैन, नत्र नाम कोमल ओलीहरू सांसद भए, अब महिलाको समस्या समाधान भयो भन्ने कुरा मलाई लाग्दैन। 51% महिलाको जनसङ्ख्या छ। लामो समयसम्म उनीहरूलाई हामीले चाहिँ प्रताडित बनाएर राखेका छौँ। नीति निर्णयको तहबाट उनीहरू अहिले पनि वञ्चित छन्। त्यो बेलासम्म त महिलाले पनि आवाज दिइरहन्छन्, जनजातिले पनि आवाज दिइरहन्छन्, मधेसीले पनि आवाज दिइरहन्छन् र जो अभावग्रस्त कमजोर वर्ग छ, विपन्न वर्ग छ, त्यो वर्गले पनि आफूलाई चाहिँ साधन स्रोतसँग नजोड्दासम्म त, सामाजिक न्याय नहुँदासम्म त यो आवाज दिइरहन्छन्। र त्यो आवाजको रूपमा विप्लवको आवाज भन्ने मेरो आफ्नो बुझाइ छ। अब प्रधानमन्त्रीले त विप्लवले के मागेको, उनले के चाहेको, उनी कहाँ जान चाहन्छन्, त्यो कुरा प्रश्न छैन भनेर व्याख्या गरिराखेको मैले एक ठाउँमा सुनिरहेको थिएँ। यसले त द्वन्द्वलाई बढाउने र अप्ठ्यारो बाटोमा मुलुकलाई लैजाने।
हजुर, यहाँनिर आइपुग्दा नेपालको प्रधानमन्त्री कस्ता हुन् तपाईँको नजरमा? यो विश्वमा प्रधानमन्त्रीको जुन गर्ने शैली यही हो या जुन अहिले देश चलाउने शैलीलाई चाहिँ कसरी विश्लेषण गर्नुभएको छ यहाँले?
कुनै पनि प्रधानमन्त्री त त्यस्तो शैलीको हुन्छ भन्ने लाग्दैन मलाई। विश्वमा यस्तो शैलीको प्रधानमन्त्री अर्को छ भन्ने लाग्दैन मलाई।
किन प्रधानमन्त्रीलाई कमजोर बनाउन खोजिँदैछ?
अनि त्यो त उहाँले नै हिँडेको बाटो त्यहाँ पुगेको नि, हामीले नै त्यहाँ पुर्याएको। केपी ओली चाहिँ थिचोमिचो, विदेशी थिचोमिचो र हस्तक्षेपको विरुद्धमा लड्ने नेता हो भन्ने मध्येमा हामी नै थियौँ। मान्छे हाँस्थे, मैमाथि मान्छे हाँस्थे, तपाईँ त यत्रो पिएचडी गर्नुभएको मान्छे केपी ओलीलाई त चिनेको होला, त्यही पनि मैले त कम्युनिजममै पिएचडी गरेको, केपी ओलीलाई त चिन्नुभएको जस्तो लाग्थ्यो, तपाईँ त यस्तो पो हुनुहुँदो रहेछ भन्थे त्यो बेला मलाई, के भन्छन् यिनीहरू जस्तो मलाई लाग्थ्यो। समयले त्यही कुरा अब अहिले अब धुलो मुलोको अवस्था यस्तो छ, प्रधानमन्त्री धुलो मुलो छैन भन्छन्। मेलम्ची आफ्नो स्वार्थको लागि यिनीहरूले त्यो अवस्थामा पुर्याए, मलाई यो बारेमा सही सूचना नै भएन यस्तो भन्छन्। अब त्यत्रो होली वाइनको कुरा भयो, त्यतिका विवादहरू आए, आइफाको कुरा गर्छन्। अब होली वाइन त त्यत्रो प्रकरण त होइन नि, त्यसलाई लिएर प्रधानमन्त्रीले ती बालुवाटारको निवास छ, सोल्टी होटलमा गएर बस्ने अनि धेरै मान्छे भेट्नुपर्ने भएको र त्यहाँ असुविधा भएको हुनाले म सोल्टी होटलमा बसेको भन्छन्। अब यो त कुनै प्रधानमन्त्रीले बोल्ने भाषा होइन नि। एक कुरा मात्रै मैले नै यिनै कुरा गर्दाखेरि जस्तो भनौँ न, नेवानी चाहिँ निःशुल्क स्वास्थ्य उपचार गर्ने स्वास्थ्य शिविर होइन, किन तिमीले यसरी बर्बाद गरिरहेछौ भनेर प्रश्न उठाउँछन्। फ्याक्ट कुरा के हो भने अकर्मण्य र नालायक मान्छेलाई लगेर त्यहाँ राख्नाले, त्यसलाई सेतो हात्ती बनाउनाले नै आज नेवानीको अवस्था त्यो भएको छ, विद्युत प्राधिकरणको अवस्था त्यो भएको छ, आयल निगमको अवस्था त्यो भएको छ। थाहा छैन प्रधानमन्त्रीलाई यस्तो कुरा। यसरी पनि प्रधानमन्त्रीले बोल्ने, यस्ता पनि प्रधानमन्त्री हुने भन्ने कुरा अपेक्षित हो र? मैले त यो अपेक्षित होइन। म बुझ्दिनँ केपी ओलीले किन यो गरिराखेको हो। उल्टो मलाई तिमी भने, तँ भने, फलानु भने भन्ने कुराहरू म सुनिरहन्छु। बिमस्टेकको त्यत्रो कुरा आयो। पहिलो प्रधानमन्त्रीको कालमा चाइनासँग त्यतिका चाहिँ पारवनसँग जोडिएका चाहिँ समझदारी सम्झौताहरू भए। त्यसपछि नेपाली जनताको मनमा आकाङ्क्षाहरू बढ्यो, पानीको कुरा आयो, रेलको कुरा आयो, फलाना कुराहरू आए, ती सबै कुराहरू आज कहाँ गए, कहाँ गए? यस्तो पुष्टि हुन नसक्ने कुरा, यस्तो चाहिँ तथ्यहरूले चाहिँ सपोर्ट नगर्ने कुरा, आफ्नै कारणले बर्बाद भएका संरचनाहरूको जिम्मेवारी कुनै अरूको टाउकामा हालिदिने कुरा यस्तो प्रधानमन्त्रीले गर्न मिल्दैन नि।
तर फेरि एउटा आशा त जगाएका छन् नि, उता रेलको कार्यालय खुल्यो, पानी जहाजको कार्यालय खुल्यो, आउँछ भन्ने एउटा आश त जनतामा जगाउन त सफल भएको छन् नि।
होइन, यस्तो आशा पनि जगाउनु हुँदैन जो कहिल्यै पूर्ण हुँदैन, त्यसले मान्छेमा थप निराशा ल्याउँछ। नेता भनेको यस्तो आशा देखाउने ठाउँ हो जुन चाहिँ परिपूर्तिको नजिक हुन्छ। अब भनौँ न नेपालमा, तपाईँ नै मलाई भनिदिनुहोस्, नेपालमा पानी जहाज भन्ने वस्तु कहाँ चल्छ ल मलाई भनिदिनु।
अध्ययन सुरु भइसकेको छ।
होइन, माने अध्ययनले पनि त पानी जहाज चल्दैन होला नि त। फिजिबिलिटी अलिकति, जस्तो मैले यति बोल्नको पछाडि केही मसँग भएन, म यति बोल्दु हुँ, प्रारम्भै मलाई केही थाहा छैन, उल्टो सुल्टो प्रश्न मैले यहाँ दिन थालेँ भनेदेखि उही मैले एउटा देखिरहेको थिएँ सोसियल मिडियामा, GOOGLE Google भन्नुपर्ने GOO भन्दै बच्चालाई सिकाउँदै रहेछन् एउटा शिक्षिका, अनि त्यसलाई फुल उच्चारण गर्ने बेला चाहिँ गुलु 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 भन्दै रहेछन्। अब यो तहबाट त पढाउन सकिँदैन होला नि त, कमसेकम गुगल भन्न आउँछ कि आउँदैन भन्ने हिसाब किताब हेरेर मात्रै उनलाई शिक्षिका बनाउनु पर्ने, ल जाऊ तिमी भनेर यो भारतमा नै यस्तो घटना देखाइरहेको पाउँछु क्या म भने चाहिँ। अब आकाङ्क्षा जगाइदिए, जस्तो लोड सेडिङकै कुरा गरौँ न, 17 घन्टा लोड सेडिङ हुन्थ्यो यहाँ, जसरी भए पनि कुलमानले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त गरिदिएको छ। अहिले यिनीहरू कहाँ यिनीहरूले जोड बलले कहाँ लागिरहेछन् भने कसरी कुलमानलाई त्यहाँबाट हटाउने र त्यो ठाउँमा एउटा यस्तो लाचार व्यक्ति ल्याउने अनि फेरि नेपाललाई लोड सेडिङको अन्धकारमा पठाउने। भोलि भन्दा यिनीहरूले यही नै क्रान्ति हो भनेर हामी त्यो कुरा मान्दैनौँ नि। अब लोड यही संरचनाभित्र नेपाललाई लोड सेडिङ मुक्त बनाउन सकिँदो रहेछ भन्ने कुरा कुलमानले व्यवहारद्वारा सिद्ध गरिदिए भने चाहिँ सानो एउटा अभ्यासबाट पनि ठुलो परिणाम दिन सकिँदो रहेछ नि त। नेताले गर्ने चाहिँ त्यो हो। हाम्रो देशमा साधन स्रोतको धेरै नै कमी छ। साधन स्रोत कमी हुँदा हुँदै पनि म यस्तो प्रयासमा लागेको छु, तपाईँहरूले अलिकति साथ दिनुभयो भने त्यो प्रयास चाहिँ सार्थक हुन सक्नेछ भन्दै क्रमशः काम गर्दै जानु यस्तो कमजोर मुलुकको प्रधानमन्त्रीको मैले देख्दा सीमा हो। त्यो सीमालाई किन बुझ्नुहुन्न उहाँले, त्यही नै म बुझ्दिनँ।
यस्तो डाक्टर साहब, अहिले अब विदेशी मुलुकहरूसँग पनि सम्झौता भयो, श्रम सम्झौता भएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम भएको छ, सामाजिक सुरक्षाको कुराहरू आएको छ, कार्यान्वयन भइसकेको छ, दर्ता गर्ने क्रम पनि छ। र यो बिचमा त धेरैले सरकारले त राम्रै काम गर्यो भनेर भनिरहेको अवस्थामा फेरि तपाईँहरू जस्तो बुद्धिजीवीले चाहिँ सरकारको गाली चाहिँ किन गर्नुहुन्छ?
होइन, त्यो अघि मैले गाली आलोचनाको बारेमा मैले उल्लेख गरिसकेँ। अब आफूलाई कम्युनिस्टको सरकार भनेको छ यसले त हाम्रा देशका युवाहरूलाई रोजगारीको लागि विदेश पठाउने सम्झौता गर्ने नै होइन नि, ठुलो राष्ट्रघात हो नि त्यो त। त्यो गर्ने नै अधिकार छैन यसलाई। उसले त यहीँभित्र रोजगारीको स्थिति सिर्जना गर्नु पर्यो, बाहिरका युवाहरूलाई बरु यताभित्र ल्याउनु पर्यो। यो स्वीकार्य छैन। यो किन रोजगारीको लागि कसैले अरब जानुपर्ने? 61 डिग्री छ अहिले अरबमा। हामी अहिले यहाँ जहाँ कुरा गरिरहेछौँ यहाँ अहिले 31 डिग्री होला, यहाँ यहीँ खलखल यस्तो भइरहेछ। अनुमान गर्नुहोस्, तपाईँको उमेरको एउटा बच्चाले अरबमा गएर चाहिँ 61 डिग्रीमा फलामको काम कसरी गरिरह होला त त्यसले? हाम्रो छोराछोरीलाई त्यहाँ पठाउने कुरालाई यदि बहादुरी तपाईँले भनेको भने म त्यो सहमत छैन, त्यो म मान्दिनँ। त्यसपछि सामाजिक सुरक्षाको कुरामा सामाजिक सुरक्षाको जो नीति आएको छ यो पूर्ववर्ती सरकारको भन्ने छ, ल ठिकै छ, यही सरकारले ल्यायो। यसमा दुईवटा कुरा मैले सुनेको छु। एउटा कुरा के सुनेको छु भने यसलाई कार्यान्वयनमा लानेतर्फ सरकारवालाले तत्परता नै देखाएको छैनन्, किनभने यो सजिलो कुरा छैन। म आफै चाहिँ के भन्छु भनेदेखि तपाईँले कुनै पनि त्यो चिज मात्रै तपाईँ दिन सक्नुहुन्छ जुन चिज तपाईँको गोजीमा छ। तपाईँ सामाजिक सुरक्षा दिने भने खोइ त उत्पादन र उत्पादकत्व नबढाइकन अनि तपाईँले चाहिँ कसैको गोजीमा झोलीमा केही चिज हालिदिन सक्नुहुन्छ भन्ने कुरा मैले कसरी पत्याउने? त्यो म पत्याउन सक्दिनँ। र अब औद्योगिकरणको प्रक्रियामा मुलुकलाई लाने नलाने कुरा चाहिँ कम्युनिस्ट फिलोसफीसँग जोडिन्छ। अब हाम्रो चाहिँ जिडिपीमा हिजो कुल 16% कन्ट्रिब्युसन चाहिँ औद्योगिक क्षेत्रबाट हुन्थ्यो। अब यो अहिले घटेर चाहिँ 6%मा आएको छ, 10% माइनस भएको छ। यसको दोष म यो वामपन्थी सरकारलाई मात्रै लगाउँदिनँ, समग्र सरकारलाई नै लगाउँ, ल ठिकै छ। तर हामी अवनतिको बाटोमा गइरहेछौँ भने उन्नतिको इन्डिकेटर कहाँबाट आउँछ? यो कुरै यो एज ए होलै म मान्दिनँ, सबै म खारेज गरिदिन्छु म। एउटा कुन चाहिँ ल भन्नु, तपाईँले देख्दाखेरि यो 20 वर्षमा कहाँ कुन उद्योग कहिले खुल्यो ल मलाई भनिदिनु। मलाई सोध्नुहुन्छ भने बाँसबारी छाला जुत्ता बन्द भयो, हेटौँडा सिमेन्ट कारखाना बन्द भयो, नेपाल चिया बन्द भयो, हरिसिद्धि टाकाल बन्द भयो, रोजिन एन्ड टर्पन्टाइन बन्द भयो, ट्रली बेस बन्द भयो, साझा बस यिनीहरूले बेचेर खाए। 1400 त साझा बस थिए हाम्रा। गोरखाली रबर उद्योग बन्द भयो। 8 त मैले यहाँ होला भाँचिसकेँ। अरू तपाईँ मलाई भन्नुहोस् कहाँ कुन उद्योग खुल्यो, कसले खुल्यो ल मलाई भनिदिनु।
बिस्तारै त्यसको पनि सरकारले योजना बनाउँदैछ भन्छ सरकार, हामी भलै आशावादी छौँ त्यसमा। र अर्को कुरा, अब हामी प्रतिपक्षतर्फ फर्कौँ, कि प्रतिपक्षको भूमिका चाहिँ सशक्त छ तपाईँको नजरमा?
होइन, प्रमुख प्रतिपक्षको त भूमिकै छैन त्यहाँ, किनभने जति पनि भ्रष्टाचारसँग जोडिएका 5-7 वटा महत्त्वपूर्ण वारदातहरू आए, ती सबै वारदातमा शेरबहादुर देउवा संलग्न छन्। चाहे त्यो सुनकाण्ड भन्नुहोस्, चाहे त्यो वाइट बडी भन्नुहोस्, चाहे त्यो बालुवाटार भन्नुहोस्, चाहे त्यो टुँडखेल भन्नुहोस्, यो जम्मै वारदातमा शेरबहादुर नै संलग्न छन्। उसको बोल्ती बन्द छ, बोल्ने बित्तिकै म यो फाइल खोलिदिउँ भनिदिन्छन् केपी ओलीले। मोलतोलमै यिनीहरूको 4 वर्ष जान्छ, कसैले केही पनि गर्न सक्दैन।
त्यसपछि के हुन्छ नेपालको भविष्य?
त्यसपछि अब जहाँ अनास्था, जहाँ अयोग्यता जहाँ हुन्छ त्यहाँ अनास्था हुन्छ भन्ने छ, अनास्थाले अराजकता ल्याउँछ भन्ने छ, अराजकता चाहिँ आतङ्कमा विसर्जित हुन्छ भन्ने छ। म यो 4वटा भन्दा 5वटा कुरा नेपालको अगाडि देख्दै देख्दिनँ। किन? शेरबहादुर आफै अयोग्य छन्, राम्रोसँग बोल्न पनि सक्दैनन्, त्यो के हो? अयोग्यता हो। तिनलाई नै नेता बनाउँछ काङ्ग्रेसले, किनभने अयोग्य नेता अगाडि राखेपछि अयोग्य कार्यकर्ताहरूले पनि अवसर पाउने भए। सारा अयोग्य अयोग्य भएपछि त गजब हुन्छ नि त त्यहाँ त। त्यो हुने बित्तिकै योग्य मान्छेहरू किनार लाग्छन्। अहिले चाहिँ चान्चुन 62 लाख युवाहरूले यो देश छोडेर बाहिर जानुको कारण यही हो। आफ्नो आँखा अगाडि जस्तो हामीले युनिभर्सिटी देख्यौँ, 6 नम्बर ल्याएको छ एउटाले, पछाडि 9 त्यहाँको संरचनालाई प्रयोग गरेर 69 ल्याएर स्वर्ण पदक हासिल गर्यो। भोलि कुनै पनि कम्पिटिसनमा त मेरो 50 नम्बर हुन्छ, त्यसको 69 नम्बर हुन्छ, त्यसले त स्वतः उसले जित्ने भयो। भनेपछि अब कस्तो हुन्छ, आफा उसले त 6 नम्बर मात्रै ल्याएको हो नि त। त हरेक ठाउँमा यस्तै भयो। प्रमुख त्यो हुँदै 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 गए फेरि नेपाली काङ्ग्रेसको महाधिवेशन हुन्छ अब एक वर्षभित्र, शेरबहादुर नै त्यसको अध्यक्ष हुन्छ। यिनी छाती पिट्छन् तर हुन्छन् उनै। त्यसपछि के हुन्छ त? पार्टीलाई यत्रो करारी पराजय गराए, यसको नैतिक जिम्मेवारी त लिनु पर्थ्यो नि उनले। माधव नेपाललेसम्म महासचिव हुँदा जिम्मेवारी लिँदै राजीनामा दिएका थिए, तर प्रचण्डको कृपाले दुई ठाउँ निर्वाचन हारे पनि उनलाई चाहिँ सभामा ल्याइयो र प्रधानमन्त्री बनाइयो। त लोकतन्त्र होइन नि यो त। त्यसकारण नेपालमा लोकतन्त्रका सबै नियमहरू असफल सिद्ध भएका छन् र तिनको माखौल उडेको छ। वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ एउटा पद्धतिबाट चल्ने, योग्यता क्रमबाट चल्ने सिस्टम हो।
हजुर, अब फेरि सेकेन्ड लाइनको नेताहरू चाहिँ प्रमुख हुँदैछन् भन्ने एउटा हल्ला पनि छ नि बाहिरतिर, यसलाई कसरी हेर्नु भएको छ? यो फर्स्ट लाइनकालाई विश्राम दिएर सेकेन्ड लाइनका नेताहरू चाहिँ अगाडि आउने सम्भावना कतिको देख्नु भएको छ?
पहिलो त त्यहाँ फर्स्ट लाइन र सेकेन्ड लाइन भन्ने नै छैन, किनभने जस्तो नेपाली काङ्ग्रेसलाई सेकेन्ड लाइन चाहिँ शशाङ्क कोइराला मान्ने हो भने उनी बिपीको छोरा हुनु बाहेक केही पनि उनीसँग छैन। अब गगन थापा र शर्मा के नाम हो, विश्वप्रसाद शर्मा त सेकेन्ड लाइनका त होइनन् होला।
विश्वप्रकाश शर्मा।
त्यसपछि त्यहाँ त गोपालमान लगायतका बुढाहरू होलान्, फेरि अरू अरू होलान् जसलाई हामी कण्ठ चिन्दैनौँ, नरहरि आचार्यहरू पनि फेरि छन् त्यहाँ। त्यस कारणले यो सेकेन्ड लाइन फर्स्ट लाइन भन्ने नै म नेपाली काङ्ग्रेस त्यस्तो वरीयता केही पनि देख्दिनँ। अब विमलेन्द्र निधि इत्यादिहरूलाई सेकेन्ड लाइन मान्ने हो भनेदेखि विमलेन्द्र निधिको पनि लिडरको रूपमा नै छैन नि त म भन्दिनँ, तर विरासतको रूपमा नै बढी उनले नेपाली काङ्ग्रेसको चाहिँ हस्ती कायम गरेको भन्ने म बुझ्छु। किनभने शेरबहादुरलाई पनि कृष्णप्रसाद भट्टराईको वरद भट्टराई र कोइरालाहरूको लडाइँले बेनिफिट भएको भन्ने मेरो त्यस्तो बुझाइ छ। क्लियर कट सेकेन्ड लाइन पनि स्थापित रूपमा त्यहाँ म उभिरहेको पाउँदिनँ। अब उनीहरू के आधारमा कसलाई सेकेन्ड लाइन निर्दिष्ट गरिदिन्छन् त्यो पनि म अस्पष्ट नै देख्छु। त्यस्तो बेलामा सेकेन्ड लाइनले पनि क्लियर कट काम गर्ला भने जस्तो तपाईँ भारतमै हेर्नुहोस् न, काङ्ग्रेस आईमा तपाईँले भन्नुभयो जस्तो सेकेन्ड लाइन थर्ड लाइन भन्ने कुरा अस्पष्ट छ, देखिरहनु भएको छ के भइरहेछ। अब यता तपाईँ बिजेपीमा आउनुहोस्, बिजेपीको तपाईँ कार्यशैली हेर्नुहोस्। नरेन्द्र मोदी त कुनै नेतै थिएनन्, उनलाई चाहिँ प्रधानमन्त्रीको लागि माथि ल्याइयो। बिजेपीले दुई दुईचोटि ठुलो सफलता हासिल गर्यो। अब अहिले चाहिँ चिन्दै नचिनेको मान्छेलाई ल्याएर उनीहरूले पार्टीको अध्यक्ष बनाएका छन्। एउटा कलेक्टिभ लिडरसिप त्यहाँ छ भन्ने देखिन्छ। र भारतमा अघि तपाईँले आशाको कुरा गर्नुभयो नि, बरु भारतीय राजनीतिमा नरेन्द्र मोदीले खास गरिकन सानो आशा जगाएको भन्ने सामाजिक मान्यता छ त्यहाँ। त्यो पो हो त आशा भनेको त, त्यो पो हो त सेकेन्ड फर्स्ट भन्ने कुरा त। ती सब कुराहरू पनि म हाम्रो नेपालको राजनीतिमा चाहिँ म यही स्थिति म यो नेकपामा पनि देख्छु। अब नेकपामा सेकेन्ड लाइन को ल भन्नु त, अब यस ती माधव छन्, ती झलनाथ छन्, ती अर्का छन्, ती अर्का छन्, कहाँ छ सेकेन्ड लाइन? यताबाट गएका प्रचण्डैबाट गएका को हो सेकेन्ड लाइन? बादल हुन्, देवगुरुङ हुन्, कृष्णबहादुर महरा हुन्, को हुन् सेकेन्ड लाइन?
किन यसरी निराशा जगाउनु भयो तपाईँले?
होइन, निराशा आशा भन्ने कुरै छैन। हामीले चाहिँ तथ्याङ्कमा बोल्ने हो। म त प्रोफेसर हुँ, प्रोफेसर पनि पूर्ण हैसियतले भएको प्रोफेसर। नेपालमा टिको लगाएर पार्टीको आधारमा 6लाई 9 बनाएर स्वर्ण पदकहरू लिइन्छ, तर म मात्रै अपवाद हुँ जो पूर्ण क्षमताले भएको प्रोफेसर। मैले पनि हावादारी कुरा गरेँ भने त प्रोफेसरै कोही हुँदैन भोलि त नेपालमा। यो तपाईँहरूले तपाईँको प्रोफेसरसँग जम्काभेट नभएको अभिव्यक्ति हो यो। किनभने यस्तो प्रोफेसर यहाँ आएकै हुँदैन, यहाँ पनि पार्टीसन आधारमा ल्याइन्छ। अनि तपाईँले सूचनै पाउनुहुन्न जिन्दगीभरि। हाम्रो देशमा त्यही भइरहेको छ। तर मैले जे भने यो फ्याक्ट बेस्ड, मैले त अझ के भनेको छु भने मैले भनेको कुरामा काहीँ पनि चाहिँ डाटा र प्रमाणले सपोर्ट गर्दैन भने म यो अन्तर्वार्ता भन्ने चिज जिन्दगीमा फेरि दिँदैन। त्यस कारणले यो आशा निराशा भन्ने कुरै छैन, यो गुण दोषको आधारमा छ र सत्य तथ्यको यो आधारमा छ। यसै बिचबाट हामीले यो देशलाई माथि उठाउनुपर्छ, अर्को कुनै उपाय छैन। त्यसको लागि एउटा वैकल्पिक नेतृत्व चाहिन्छ। त्यो वैकल्पिक नेतृत्वको निर्माणको लागि मैले दिएको यो वे हो। यो आशा निराशासँग जोडिएकै छैन।
तर सुरेन्द्र केसीको आधारहरू चाहिँ हावादारी हो भनेर सत्ता पक्षले कुनै बेला चाहिँ भनेको हामीले पनि सुनेका थियौँ।
यो आधारमा भन्नु पर्यो नि त। यो आधारमा सुरेन्द्र केसीले भनेको होइन, पुष्टि हुनु पर्यो नि त।
आवेग साँच्यो भन्ने आरोप छ कि तपाईँलाई?
जस्तो मैले भनेको आजसम्म मैले जति पनि बोलेँ होला, एउटा घटना मात्रै उनीहरूले एउटै कुरा के भने यो नेकपा चाहिँ हुनै सक्दैन, यो अकल्पनीय कुरा हो भनेर मैले भनेको थिएँ, ती भन्थे यिनीहरू। म अहिले पनि के भन्छु भने यो एकता प्राविधिक हो। यो एकता हुनको लागि मन एकता चाहिन्छ, पदीय एकता मात्रै भएर त्यो एकता हुँदैन। जस्तो काङ्ग्रेसको कुरा पनि यही भयो, शेरबहादुर काङ्ग्रेस अर्को कुन चाहिँ गिरिजा काङ्ग्रेसको बिचमा एकता त भयो नि त, पार्टी एकै ठाउँमा त छ नि, तर वस्तुतः त्यो दुईटा पार्टी नै हो त्यो त होइन, पटक्कै होइन, प्राविधिक एकता मात्रै।
भनेपछि नेकपा एकता होइन।
अहिले पनि तपाईँ हेर्नु न, दुईटा अध्यक्ष छन्। तपाईँले होइन, तपाईँ यसो हेर्दा तपाईँ ग्रेजुएट त पक्कै गरेको देखिनुहुन्छ। संसारमा कहीँ पनि कुनै यस्तो पार्टी होला जहाँ दुईटा अध्यक्ष हुनुहुन्छ, तपाईँले देख्नु भएको छ?
प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा अभिव्यक्ति पनि दिनुभएको छ।
होइन
ठुलो पार्टी चलाउन दुईवटा अध्यक्ष भयो जुन अभिव्यक्ति थियो, ठुलो जेट प्लेन चलाउनको लागि दुईवटा पाइलट आवश्यक परे जस्तै नेकपाका पनि प्राविधिक विषयलाई टुङ्गाउन दुईवटा अध्यक्ष छ भनेर चाहिँ स्पष्ट पार्नु भएको छ। फेरि तपाईँले त्यसैको विरोध गर्नुभएको छ।
होइन, मैले विरोधै गरेको छैन, मैले त खालि यस्तो छ मात्रै भनेको छु। र विरोध किन गर्नु पर्यो, यो अर्काको पार्टी हो, मेरो सरोकार छ र त्यहाँ। म त खालि एउटा सिनारियो देखाइदिने हो। मेरो पार्टीमा पो विरोध समर्थनको कुरा आउँछ। मेरै जब पार्टी भने म पार्टीमै छुइनँ भने कुनै पनि पार्टीलाई विरोध समर्थन गर्ने भन्ने विषय नै आउँदैन नि। मैले खालि सिनारियो देखाएको र के सोधेको भने संसारमा कुनै देश यस्तो छ जहाँ चाहिँ एउटा पार्टीमा दुईटा अध्यक्ष हुन्छन्, त्यस्तो छ कहीँ?
अब सुरेन्द्र केसीको नजरमा चाहिँ अब सरकारले चाहिँ के गर्यो भने चाहिँ देश समृद्ध हुन्छ अथवा प्रधानमन्त्री बन्न चाहिँ को लायक छ देशमा?
प्रधानमन्त्री बन्नको लागि त वैकल्पिक नेताको खोजी मैले गरिरहेको छु, त्यो म पनि हुन सक्ने भए कुनै कुरा भएन।
तपाईँको एउटा अन्तर्वार्ता हेरेको थिएँ, मलाई प्रधानमन्त्री अथवा राष्ट्रपति दियो भने म कायापलट गरिदिन्छु देशको भन्नुभएको थियो, सम्भव छ? के के आधार छन्?
होइन, मैले चाहिँ अब तपाईँको दोस्रो प्रश्नको पाटो प्रश्न पहिलो अहिलेको प्रश्नको दोस्रो खण्ड चाहिँ के थियो भने के चाहिँ विधि उपयुक्त होला त भन्ने, त्यसमा मैले 5वटा सिद्धान्त भनेको छु। Accountability, meritocracy, transparency, right man right place, reward and punishment. यो 5वटा कुरा नभएको हुनाले आज हामी यहाँ छौँ। एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, मेरिटोक्रेसी भनेको योग्यता क्रम हो। जस्तो कस्तो व्यक्ति परराष्ट्र मन्त्री हुने, कस्तो व्यक्ति अर्थमन्त्री हुने, को राजदूत हुने, यति त हुनु पर्यो होला नि त। तपाईँ हेर्नुहोस्, अहिले राजदूत पद बजारमा किन्न पाइन्छ, 2 करोड त्यसको मूल्य राखेको छ यिनीहरूले नै। नातेदारी बिना कसैले काहीँ केही पनि क्या पिउन पनि पाउँदैन अहिले, नातै पर्नुपर्छ। तपाईँको यहाँ चिफ रिपोर्टर राख्नु पर्यो भने पनि कि नाता होला कि के होला, केही न केही त होला, तर योग्यता हुँदैन। म I'm sure of that. जबसम्म त्यो हो भने त तपाईँको यो प्रोफेसन पनि तरक्की गर्न सफल हुँदैन भोलि। त्यसकारण रिवार्ड एन्ड पनिसमेन्ट, राम्रो काम गरेर, जस्तो भनौँ न 6 नम्बर ल्याएकोलाई 9 जोडेर 59 बनाएर स्वर्ण पदक दिइएको रहेछ भने भर्खरै राष्ट्रपतिले पदक दिइरहेछ, जनसेवा पदक जुन डाक्टरले पाएको थियो त्यो डाक्टर 12 चोटि मेडिकल काउन्सिलमा परीक्षा दिँदा पनि असफल भएको भन्ने प्रमाणमा आयो। जसरी 6लाई 9 बनाएर स्वर्ण पदक हासिल गर्यो, जनसेवा पदक पनि त्यसरी नै लिइरहेछ, राजदूत पनि त्यसरी नै हुन्छ, मन्त्री पनि त्यसरी नै हुन्छ। कहाँबाट परिणाम आउँछ ल भन्नुहोस्। म भएँ भने सबभन्दा पहिला म यसलाई आउट गरिदिन्छु, सबभन्दा पहिला। त्यसपछि रिवार्ड एन्ड पनिसमेन्टको म अहिले जस्तो म प्रधानमन्त्री हुन्थेँ भने भिसीलाई बोलाएर यो 6 versus 9 भनेको के हो भनेर सोध्ने थिएँ र यी राजीनामा दिएर जाऊ भन्ने थिएँ म। किनभने यो विश्वविद्यालयको चान्सलर त प्रधानमन्त्री हुन् नि त। विश्वविद्यालयले कमिट के गर्यो भने हाम्रो त्यहाँ गल्ती भएको भनेर भन्यो, उसले आफै कमिट गर्यो। त्यसो भने यो एकाउन्टेबिलिटी कसले लिने त? यसको जवाबदेता लिनु पर्दैन। अब त्यसपछि त के हुने भयो त भन्दाखेरि भविष्यमा कसैले पनि यस्तो काम गर्यो भने कुनै कारवाही नहुने भयो। यो विधिबाट चाहिँ शासन नगर्नाले हाम्रो देश यहाँ आयो भन्ने मेरो आफ्नो व्याख्या चाहिँ त्यो हो। र यिनीहरूलाई हामीले पटक पटक आजमायौँ नि त, एकपछि अर्को नेतालाई कम्ती होइन त, 29 वर्षमा 21वटा प्रधानमन्त्री भनेको त कम्ती होइन त बाबा। 1400 चाहिँ मन्त्री भए यो देशमा 2007देखि अहिलेसम्म। तर रुल्पामा के पुग्यो, रुकुममा के पुग्यो ल भन्नु। मेरो खोजी चाहिँ त्यहाँ हो। अब यिनीहरूले व्याख्या के गर्यो भने आफू राजदूत हुन नपाएपछि सुरेन्द्र केसी यस्तो भनेर हिँड्छ भन्ने कुरा आयो। अनि मैले के भने त्यसो भने ठिक छ नि त, म मेरो जीवनमा राजदूत भन्ने पद लिन्न भयो त। अब के भन्न थाले, सुरेन्द्र केसीको अन्तर्वार्ता बढी हुन थाल्यो। किन सुरेन्द्र केसीको अन्तर्वार्ता त्यत्रो लेखो पो भन्न थाले त यी अरिङ्गालहरू त। त्यसो भए ठिक छ, म अन्तर्वार्ता पनि एक वर्ष दिन्न, अर्को एक वर्ष म अफ्रिकामा गएर बस्छु, तिमी यो देशको ग्यारेन्टी गर्छौ त भन्ने मैले। त्यसको चाहिँ जवाफ आउन बाँकी छ, त्यसपछि तपाईँसँग बोल्दैछु।
भनेपछि तपाईँ अन्तर्वार्ता पनि नदिने यदि त्यहाँबाट जवाफ आयो भने?
होइन, जब मेरो अन्तर्वार्ताको सान्दर्भिकै छैन भने मैले किन अन्तर्वार्ता दिने?
अन्तर्वार्ता तपाईँले जनताका लागि दिएको होला नि,
होइन, जनताका लागि होइन, यो त मैले आफ्नो कर्तव्य निर्वाह गरेको, जनताका लागि मैले किन अन्तर्वार्ता दिने? म प्रधानमन्त्री हुँ र?
होइन? बुझोस् भनेर जनताले।
होइन, बुझोस् पनि, मैले बुझाउँदा कसले बुझ्छ त? जब मैले यत्रो बोलेँ, अरिङ्गालले त्यो मेरो बुझाइलाई त्यसरी, मेरो अभिव्यक्तिलाई त्यस रूपमा लियो भने मैले बोल्नुको त केही पनि अर्थ रहेनछ। त्यस कारण मेरो यसमा कुनै पनि क्लेम छैन। मेरो क्लेम कति मात्रै छ भने यसो सम्झेँ जिन्दगीमा के गर्ने त भन्दा यो तरिकाबाट जीवन बिताउँ भन्ने लाग्यो, मैले त्यति मात्रै गरेको हो। मैले यो कसैले म त अझ के भनेको छु भने कसै कसैले यस्तो प्रश्न गर्छन्, मैले उनीहरूलाई के भनेको छु भने भा मैले तिमीलाई त बोलेकै होइन, म त 100 वर्षको पछाडि 100 वर्षपछिको नेपालीलाई सम्झेर मैले बोल्दा। जस्तो यिनीहरू नै पुष्पलाललाई गद्दार भन्थे होइन त, अस्ति आएर नेपाल त लाज लाग्नुपर्ने यिनीहरूलाई, जसको कारणले पुष्पलालले 52 वर्षमा जीवन बलिदान गर्नु पर्यो, पिरैले मरेका हुन् नि, यिनीहरूको लखेटाइमा खप्न नसकेर मरेका हुन् नि त पुष्पलाल त। तर तिनलाई नेपाल तारा दिए अस्ति, यिनीहरूलाई लाज लाग्नुपर्ने तर दिए। बीपी कोइराला जसले यहाँ आधुनिक विचारको चाहिँ प्रवाह गरायो, एक नम्बरका राष्ट्रवादी रहेछन्, अहिले फर्केर त्यो देखियो, त्यसलाई नै हामीले भारतीय दलाल भन्यौँ। दलाल त हामी रहेछौँ नि त, पश्चाताप गर्नुपर्छ कि पर्दैन भने चाहिँ मैले चाहिँ जस्तो अहिले यिनीहरूले जे गरिरहेछन् यो कुकर्म हो भन्ने मेरो बुझाइ छ, तर उनीहरूले होइन तै कुकर्मी होस् भन्छन् यिनीहरू भनेदेखि हिस्ट्रीमा त रेकर्ड त राखी छोड्नु पर्यो नि। मैले रेकर्ड मात्रै राखिदिएको, मैले यिनलाई बदल्न, यिनलाई महत्त्वमा ल्याएर पार्टी खोल्न मैले भनेकै होइन, सिम्पल।
हुन्छ डाक्टर साहब, समय र विचारका लागि यहाँलाई धन्यवाद।
ल हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। तपाईँलाई आजको कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। सँगसँगै आगामी दिनमा पनि अन्य विषयवस्तुमा कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।